समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ अधिवक्ता, लेखक एवं विश्लेषक स्वागत नेपाल। सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धेरै धन्यवाद।
सुरुवात चाहिँ अहिले पछिल्लो समय सबभन्दा बढी सदनमा पनि टाउको दुखाइको विषय भनेको एकजना व्यक्तिले राज्य हलाइरहेका छन्, जीबी राई। जीबी राई चाहिँ मलेसियामा रहेको अपार्टमेन्टमा बसेको, डिपार्टमेन्ट त खरिदै गरेको भन्ने कुराहरू आइसक्यो। यो जीबी राई व्यक्तिलाई पक्रेर ल्याउनलाई हाम्रो सुपुर्दगी सन्धि छैन मलेसियामा, त्यस कारणले गाह्रो भयो भन्ने प्रहरी प्रमुखको भनाइ पनि छ। एउटा व्यक्तिले राज्यका लाखौँ व्यक्तिहरूको रकम ठगी गर्छ, त्यो अर्को देशमा गएर बस्छ, त्यो देश जुन देशसँग हाम्रो दौत्य सम्बन्ध पनि छ, त्यो अनि त्यो व्यक्तिलाई ल्याएर पक्राउ गरेर कारवाही गर्न सक्ने ल्याकत यत्रो राज्यसँग हुँदो रहन्छ र यो खालका कुराहरू आइरहेछन्।
अहिलेको आइजिपी स्वयंमा 6 महिना जेल हाल्नुपर्ने अपराध गर्नुभएको मान्छे, 5000 जरिवाना गर्नुपर्ने मान्छे, यो आज नभए भोलि हुन्छ। हाम्रो अपराध संहिताको दफा 99 ले अनुसन्धान गर्नुपर्नेलाई अनुसन्धान नगर्ने, अनुसन्धान नगर्नुपर्नेलाई अनुसन्धान गर्ने गरेको कुनै प्रहरी अनुसन्धान अधिकृत इत्यादिले छ भने त्यसलाई यो सजाय हुन्छ भनेर लेखिएको छ। अनुसन्धानका लागि प्रमाण भनेको केवल जाहेरी दरखास्त हो, फैसलाका लागि होइन है। फैसला अदालतले गर्ने हो, अनुसन्धान प्रहरीले गर्ने हो। हो त्यो प्रहरीले अनुसन्धान गर्नका लागि एउटै प्रमाण जाहेरी दरखास्त हो। त्यो जाहेरी दरखास्तलाई प्रमाण होइन भन्ने यो पृथ्वीको अहिलेको एउटै मात्रै आइजिपी यही हो। अहिले
होइन, हामीले अनुसन्धान गऱ्यौँ भेटिएन के भन्ने खालका कुराहरू पनि रहेछन् त।
अनुसन्धान भनेको पहिला पक्राउ गरेर हुन्छ उपलब्ध मान्छे जतिलाई भनेको अब उनलाई दफा 99 लागिहाल्यो हो। अनुसन्धान भनेको पहिला पक्राउ पुर्जी जारी गरेर हुन्छ। चोर फटा ठगहरू सत्ताको प्रयोग गरेर गर्नेहरूलाई चाहिँ हुँदैन, बेग्लै हुन्छ अहिलेको यो शोषक सामन्तको व्यवस्थामा भनेर भन्छन् भने ठिक छ, होइन भने कानुनको समान प्रयोग अहिले भएको छैन। यसो भएको हुनाले सुपुर्दगी ऐन हाम्रो छ एउटा। अर्को हामीले अहिले निर्माण गरेको नयाँ कानुन भनेको कानुनको बहिर्क्षेत्रीय प्रयोग, एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन हाम्रो अहिले छ। यसले के गर्न सक्छ भने अपराध गरेर लुकीछिपी भागेका मान्छेहरूलाई सुपुर्दगी भनेर होइन, सुपुर्दगी उसले यता पठाउने हो, हामीले एक्स्ट्राडिसन माग्ने होइन। त्यहाँ तपाईँको चाहिँ समन्वय गरेर इन्टरपोल सुपुर्दगी सन्धि अन्तर्गत सम्झौता भएका देशसँग मात्रै लागू हुने होइन हो के भने त्यहाँसम्म अनुसन्धानका लागि जाने पुग्ने आफै लिएर आउने कुरा चाहिँ सुपुर्दगी होइन। फेरि हेर्नु, यो गर्नका लागि उनीहरूले कुनै पनि देशबाट अपराध गरेर आएको मान्छेलाई हाम्रो देशले लुकाएर छिपाएर राख्नेछ भन्ने कानुन मलेसियाको छैन। यसैले उहाँले अहिले जीबीलाई ल्याउने हो भने शर्त दुईटा मात्रै छ रविको। पहिलो, तपाईँलाई उन्मुक्ति दिने गरिकनको म यहाँ व्यवस्था मिलाउँछु, त्यसका लागि तपाईँसँग मैले मिलेर जनतालाई ठगेको कुरा तपाईँले नभन्ने, मलाई जोगाइदिने हो। त्यो जोगाइदिने भन्ने मामिलामा जीबी राई तयार नभएको हुनाले रविले आफै लुकाएर राखेको हो र यसको मुख्य सहयोगी भनेको त आइजिपी हो। यो बाहेक तपाईँ हेर्नु होला,
त्यसो भए जीबी राई कहाँ छन्, जीबी राई कसरी बसेका छन्, यो समग्र कुराहरू वर्तमान गृहमन्त्रीलाई थाहा छ, रवि लामिछानेलाई जानकारी छ।
अब ठगी पार्टनरलाई थाहा हुँदैन त, सबै थाहा छ नि।
अनि आकाश पाताल जहाँबाट भयो भने खोजेर ल्याउँछु भन्दै हुनुहुन्छ नि उहाँले,
यो पृथ्वीमै कसैको कुरा पत्याउनु हुँदैन भने रवि लामिछानेको हो।
किन त्यस्तो?
किनभने
हजुर,
मलाई यहाँ राखियो हिरासतमा, यहाँबाट मुक्त गरियोस्, यहाँबाट मुक्त भएको 5 मिनटमा शालिग्राम उसको चाहिँ म हत्यारा देखाइदिन्छु भनेर भने हो नि। त्यो आत्महत्या थिएन, त्यो हत्या हो, हत्यारालाई म 5 मिनटमा चाहिँ सार्वजनिक गर्छु भनेर भनेको हो नि, होइन? झलझली सम्झना छ नि, सबैलाई छ नि, अहिले पनि भिडियो हेर्न सकिन्छ नि। त्यो 5 मिनट कतिवटा गयो? आफूले भनेका सबै कुराहरू ठिक उल्टो बनाएर फेरि अहिले बोलिरहेका छन् र सबै कुरो स्वीकार गरेका छन्। चेकको मार्फत राज्यलाई ठगेको कुरा छ, सहकारीको चाहिँ रकम लिएको छ। अहिलेसम्म किन तपाईँको सही गरेर सहकारीमा कसैले पैसा ननिकालेको होला? किन होला? स्वागत नेपालको सही गरेर किन ननिकालेको होला पैसा? हो, यो बारेमा अनुसन्धान गर्न चाहिँ पर्ने कि नपर्ने? त्यो भएको हुनाले अघि मैले भने पृथ्वीमै कसैको कुरा नपत्याउने हुन्छ भने त्यो केपी ओलीभन्दा बढी त्यो उहाँकै हो। मैले प्रमाणित कुरा राखिरहेको छु।
खै त्यो एउटा पाटो होला, तर यतैपट्टि हेर्दाखेरि चाहिँ त्यसो भए अहिले नेपाली काङ्ग्रेसले लिएको अड्डी र त्यहाँभित्र देखिएका चाहिँ रस्साकसी र रवि लामिछानेका तर्क, यो भित्र चाहिँ खास खेल चाहिँ के हो त? यो
कहिलेकाहीँ प्याकेटमारहरूको समूहमा मुक्कामुक्की हुन्छ, त्यो एउटाले बढी खायो अर्कोले थोरै खायो, मैले खान पाइनँ भन्ने हिसाबले त्यति मात्रै हो।
भनेको काङ्ग्रेसले चाहिँ यसले खायो, हिजो गठन गरेको पार्टीले झन्डा हल्लाइसक्यो, सभापति चाहिँ गृहमन्त्री भइसके, हामीले पाएनौँ भन्ने दुई महामन्त्रीको रोइलो हो। त्यसो भए यसमा
होइन, रवि लामिछानेले त प्रश्न भन्नुभयो नि त, काङ्ग्रेस मात्रै दुधले नुहाएको पार्टी हो, हामी पनि त उस्तै हो नि, यत्रो समय उनीहरूले खान हुने हामीले खान नहुने आफ्नै मुखले भने हो नि, होइन?
9 मिनट 18 सेकेन्ड समय पाएदेखि म बेहोस गराइदिन्छु भन्दै हुन्थ्यो।
अहिलेसम्म चोर ठगहरूले संसदमा गएर जवाफ दिएको देख्नु भएको छ कि अदालतमा दिनुभएको छ? रवि लामिछानेहरू त हामीले प्रश्न सोध्ने हो नि, संसदमा भन्ने हो। अदालतमा सुन्नु न,
आरोप लाउने साथै कोही व्यक्तिलाई त्यसो भए राजीनामा दिनपर्ने हो भने हामी पहिलो हस्ताक्षर गर्छौँ, त्यो खालको प्रावधान राखौँ न त भन्ने त्यही पार्टीका सांसदको पनि तर्कहरू आएको छ नि त।
हो उहाँले शर्त अब के राख्नु भने मिलिजुली सबै बाँडेर खाउँ, नभए जनतालाई यसरी ठग्ने कुरामा सबैलाई उन्मुक्ति दिउँ। यही होइन यो भनेको वाक्य? यो वाक्यको अर्थ यो हो कि होइन कि अर्को अर्थ छ यसको? कुनै अर्थ छ? एउटै अर्थ छ, मिलिजुली बाँडेर खाएको कुरा, पालै पालो ठगेको कुरालाई हामी नेता भएको हुनाले हामीले चाहिँ पाउनुपर्छ, होइन भने हामी पनि तिमीहरूका खोलिदिन्छौँ भनेको हो नि, होइन? अघि मैले भने न, प्याकेटमारहरूको समूह हो यो। प्याकेटमार भनेको चाहिँ राइट टु रिकल र रिजेक्ट बिनाको भोट हाल्न पाउने अधिकार, जनताले आफ्नो प्याकेटमार आफै छान्न पाउने अधिकार हो। हो, यो अधिकारको इन्जोय यसरी भइरहेछ कि अब हामीले यो मिलिजुली खानेकुरामा तिमीहरू सहमत हुनैपर्छ, नभए तिम्रा पनि हामी खोल्छौँ भनेको छ। एउटा यस्तो सजिलो वाक्य सबैले बुझ्ने गरी भनेका छन्, अझ बढी प्रश्न के उहाँहरूको सवालमा। अब अर्को कुरा हेर्नुहोस्, संसदमा जवाफ दिएको अहिलेसम्म कुनै सहकारीको ठगले सुन्नु भएको छ इतिहासमा? अदालतमा दिने हो नि, बयानमा दिने हो जवाफ, हो कि होइन? अनि बयानमा प्रश्न कसले गर्ने हो? त्यहाँ ठगहरूको समूहमा एउटा ठगले अर्कोलाई प्रश्न गरे जस्तो गर्ने, अर्कोले जवाफ दिए जस्तो गर्ने हो कि अदालतमा आएर हामीले चाहिँ प्रश्न गर्ने? हामी वकिलहरूले लिने हो बयान, पहिला सरकारी वकिलले लिन्छ होइन, त्यसपछि अदालतमा चाहिँ हामीले लिने हो, उहाँहरूसँग प्रश्न गर्ने हो बकपत्रका क्रममा। यसो भएको हुनाले संसदमा जवाफ कुनै अपराधीले दिन पाउँदैन। हेर्नु, अनि जाहेरी दरखास्त पर्ने बित्तिकै मान्छेले चाहिँ अनुसन्धान गर्नुपर्ने भनेर जाहेरी दरखास्त पर्दा अनुसन्धान गर्नु पर्दैन भन्ने यो संसारकै एउटै मात्रै गृहमन्त्री भन्ने र प्रहरीको प्रमुख भन्ने मान्छे नेपालको मात्रै हो। यति निर्लज्जता त कहीँ पनि हुँदैन। जाहेरी दरखास्त पर्दा अनुसन्धान गर्नु हुँदैन भन्ने को उहाँहरू? कानुनले के भन्छ भनेको औपचारिक रूपमा, प्रमाणित रूपमा इतिहासमा पहिलोपटक नेपालमा ठगहरूको, हत्याराहरूको शासन छ। सबै जनतालाई थाहा छ यो ठग हो भन्ने, सबै जनतालाई थाहा छ यो हत्यारा हो भन्ने।
हत्यारा नै हो र?
आफैले स्वीकारेपछि हामीले त होइन भन्न मिल्छ र?
अदालतले त फेरि प्रमाणित गरेको होइन नि त, केसै परेको केस हो।
होइन नि, 5000को मात्रै जिम्मा लिन्छु भने होइन त।
ए, यो सरकार प्रमुखलाई भन्नुभयो?
हो, त्यो भनेको मैले एउटा हत्यारा छ, अर्को ठग छ, होइन? प्रमाणित छ। जाहेरी दरखास्त आफैमा प्रमाण हो, तर फेरि पनि भन्छु वकिल हो, गलत बोल्नु हुँदैन। जाहेरी दरखास्त फैसलाका लागि प्रमाण होइन, तर पक्राउ पुर्जी जारी गर्नका लागि चाहिँ प्रमाण हो के। हाम्रो प्रमाण ऐन 2031 को दफा 18 अन्तर्गतको प्रमाण जाहेरी दरखास्त हो, जसले पक्राउ गर्न, पक्राउ पुर्जी लिन, अनुसन्धान गर्न जाहेरी दरखास्तलाई अनि पीडितहरू दिएका स्टेटमेन्टहरूलाई प्रमाणको रूपमा ग्रहण गर्छ र थुन्सेको बहसमा त्यसको आधारमा तपाईँको थुनामा पठाउने तारिकमा छोड्ने हुन्छ। अब त्यसपछि फैसला गर्न जाहेरी दरखास्त प्रमाण होइन डाइरेक्ट अपराधको, तर अनुसन्धान गर्न र पक्राउ गर्नका लागि चाहिँ हो। फैसला गर्न चाहिँ के हो भन्दाखेरि प्रमाण ऐन 2031 को दफा 25 अन्तर्गतका प्रमाणहरू चाहिँ तपाईँ आफै पनि कानुनको विद्यार्थी हुनुहुन्छ, त्यो चाहिँ फैसला गर्दाखेरि ठहर गर्नुपर्ने प्रश्नका प्रमाण हुन्। यसैले यति कुरालाई प्रहरीको प्रमुखले यो जाहेरी दरखास्त अनुसन्धानका लागि प्रमाण होइन भन्छ भने ऊ कार्यक्षमताको अभाव भएको प्रहरी हो,
होइन, उहाँहरूले त्यसमा हामीले आन्तरिक रूपमा हेऱ्यौँ तर चाहिँ तथ्य र प्रमाण भेटेनौँ भन्ने खालको पनि आइजिपीको कुरा।
ऊ कार्यक्षमताबाट होइन। तथ्य र प्रमाणको मूल्याङ्कन गर्ने पुलिसले हो। तथ्य र प्रमाणको मूल्याङ्कन कहाँ हुन्छ? प्रमाण ऐन पढ्दैन। प्रमाणमा ग्रहण गर्ने कि नगर्ने भन्ने कहाँ छ? प्रमाण ऐन 2031 हेर्नु पर्दैन। अदालतमा गएर in front of the bench of the court evidence produce गर्नु पर्यो।
त्यसमा यो मामिलामा टु the पोइन्टमा यहाँको भनाइ चाहिँ गृहमन्त्रीमाथि अनुसन्धान हुनुपर्छ, यसलाई चाहिँ यत्तिकै ढाकछोप गरिराख्नु मिल्दैन भन्ने हो।
यो एभिडेन्स नेपाली कङ्ग्रेसले भनेको कुरा पनि गलत छ। नेपाली कङ्ग्रेसले भनेको संसदको समितिले अपराधको अनुसन्धान गर्ने होइन
के खोज्न खोजेको त त्यो समिति चाहिँ?
हो। त्यो संसदीय समितिले त छुटै दिने हो, किन यी चोरहरूको समूहले चोरलाई छुट दिँदैनन्, दिन्छन्। अब चोरेका कुराहरू एक्लै खाना आँट्यो भने त्यसलाई चाहिँ चोरको पनि आफ्नो नियम हुन्छ, होइन? हो, त्यो नियममा बाँधेर सबैले खानुपर्छ है भन्न मात्रै खोजेको हो। अपराधको विषयमा संसदीय समितिलाई जवाफ दिने होइन, संसदमा पनि दिने होइन। कङ्ग्रेसले भनेको त्यो माग जुन छ त्यो अभ्यास गलत हो, यो नजिर बस्न सक्छ, 100% गलत हो, प्रहरीले नै गर्नुपर्छ। अब अहिले यसबाट के प्रमाणित भएको छ भने नि, संसदमा समग्र आवाज चाहिँ के छ भने सांसद आफै मन्त्री भयो भने चाहिँ अनुसन्धान उनीहरूले गलत काम गर्यो भने हुँदो रहेनछ है भन्ने चाहिँ प्रमाणितै भयो नि त। अब हामीले भन्दै आएको कुरा प्रमाणित भयो नि, आफै सांसदहरूले भन्न थाले, त्यो कङ्ग्रेसले नै भनिरहेछ मन्त्री बन्छ यदि सांसद बने उसका विरुद्धमा अनुसन्धान हुँदैन। जुन जुन देशमा सांसद आफै मन्त्री बन्दैन त्यो देशमा यस्तै ठगहरूले शासन गर्दैनन्। सांसद मन्त्री बन्छ। अहिले त आइजिपीले भनेको होइन नि, त्यो त रवि लामिछानेले भनेको हो नि त। आइजिपी भनेकै रवि लामिछाने हो नि त, उहाँको हाकिम उहाँ नै हो नि त, होइन? अनि आफ्नो हाकिमलाई अगाडि राखेर ए उहाँ त अपराधी हो भन्छ त कसैले? भन्दैन नि। हो, यो कारणले सांसदहरू मन्त्री प्रधानमन्त्री हुने व्यवस्था हुन्जेलसम्म यस्तो भइरहन्छ।
अनि पार्टीभित्र देखिएका अहिले जुन नयाँ आएका क्षेत्रीय राजनीतिक दलहरू जुन छन् नि, नागरिक उन्मुक्ति पार्टी, त्यो पार्टीभित्र देखिएको रस्साकसी, अब राष्ट्रिय दल हुन नसके पनि माधव नेपालको पार्टी, त्यो पार्टीभित्रको बार्गेनिङ पोइन्ट, यी कुराहरूले चाहिँ के छनक दिएको हो?
यो राष्ट्रिय, यसमा दुईटा पार्टी, एउटा यो नागरिक उन्मुक्ति पार्टी, अर्को राष्ट्रिय दल भनेकै कुरा आपत्तिजनक छ।
नागरिक उन्मुक्ति
जो सबैभन्दा अराष्ट्रिय त्यही चाहिँ राष्ट्रिय दल हुन्छ, जो एमसिसी स्वीकार गर्छ, जो विदेशीले लगाएका हरेक कुरा मान्छन् त्यो राष्ट्रिय हुन्छ। नेपाली नाम राख्दैमा नेपाली काङ्ग्रेस हुन्छ? गैर नेपाली गैर राष्ट्रिय गतिविधिमा संलग्न हुनेहरू अगाडि नेपाल राखेर नेकपा भन्ने नेपाल कम्युनिस्ट पार्टी, त्यो जर्मनीमा जन्मेको मार्क्सको नामबाट खोलेको मार्क्सवादी नेपालको हुन्छ अनि राष्ट्रिय पार्टी हुन्छ? त्यो राष्ट्रिय पार्टी होइन। रसियामा जन्मेको लेनिनको नाममा खोलेको लेनिनवादी नेपालवादी हुन्छ? त्यो राष्ट्रिय होइन। रविन्द्र मिश्रले सुरु गर्दा मैले त्यति बेला भनेको थिएँ, त्यो मिखायल यङले सुरु गरेको the rise of meritocracy भन्ने पुस्तकबाट प्रभावित भएर मेरिटोक्रेसी जो यथास्थितिवादी हो त्यो नेपालको विचार हुनसक्छ? त्यसो हुन सक्दैन।
त्यो पनि होइन। यहाँ छ त एउटा राष्ट्रिय स्वतन्त्र भनेर ठ्याक्कै
त्यो त झन् नाम सोह्रै आना उल्टो छ, अघि भने जस्तै अराष्ट्रिय परतन्त्र पार्टी हो त्यो, अराष्ट्रिय परतन्त्र पार्टी।
परतन्त्रै हो।
अब नामै उल्टो पाल्टो गरेर निर्वाचन आयोगले पनि अराष्ट्रिय जतिलाई राष्ट्रिय दल भन्छ। राष्ट्रिय हुन एक्लै भए पनि हुन्छ, अभिभावक एक्लै हुन्छ नि, उसले बहुमतको निर्णय युगको नेतृत्वले मान्दैन। हेर्नुहोस्, घरमा 5 जना छोराछोरी छन्, 4 जना छोराछोरीलाई आइतबारदेखि स्कुल नजाने निर्णय गर्यो भने मान्छ अभिभावकले? बहुमत भनेर मान्दैन। उसले सम्झाउँछ, बुझाउँछ, भएन भने यसो रक्षा शिक्षाको सिद्धान्त छ, त्रसित बनाउँछ, मान्दै मानेन लबटो लगाएर भए पनि स्कुल पठाउँछ, पछि बुझ्छ कुरा। देशलाई हो त्यस्तो चाहिएको छ। यो बहुमत भिड इत्यादि होइन, चाहिएको के हो छोराछोरीलाई? त्यो चाहिँ हतियार चलाएर भए पनि, त्यो एक ढङ्गले लोकतान्त्रिक निरङ्कुशता कायम राखेर भए पनि केही समय मान्छेका वैयक्तिक स्वतन्त्रताहरूलाई सन्तुलित नियन्त्रणमा लिएर राष्ट्रोत्थानका लागि आर्थिक उन्नयनका कामहरू गर्न जरुरी छ। यसो भएको हुनाले यो र एउटा पाटो राष्ट्रिय दल भन्ने विषयमा मेरो यो छ धारणा। अर्को नागरिक उन्मुक्ति पार्टीको सवालमा अहिले जे भएको छ म यसबाट अत्यन्त खुसी छु। मान्छेहरू भन्थे कि रञ्जिता श्रेष्ठ भनेको केही होइन, त्यो एउटा महिला त हो, फलानाको श्रीमती होइन, उनले जे भन्यो त्यही गर्ने हो, त्यो डमी मात्रै हो भनेर भन्थे। तर दूरगामी दृष्टिले नेपालमा अहिलेसम्म यस्तो कुनै पनि महिला पार्टीको अध्यक्ष थिएन, इतिहासमा पहिलोपटक हो यो, जसले संस्थापकले नै भनेको तपाईँको चाहिँ पनि नमानेर सही के हो गलत के हो भने उसले उहाँले लिएको निर्णयले पार्टीलाई घाटा होस् के होस्, तर श्रीमानले जे जे अरायो त्यही त्यही गर्ने होइन रहेछ है महिला भनेको, आफ्नो स्ट्यान्स हुँदो रहेछ। एउटा तपाईँको पञ्चतन्त्रमा श्लोक छ, आहारा दुई गुणा चापी बुद्धि चासो चतुर्गुणा षड्गुणा व्यवसायश्च कामचाष्ट गुणा स्मृता भन्छ। महिलाहरूको आहारा पुरुषहरूको भन्दा 2 गुणा बढी हुन्छ अरे। यसो बढी सोडी केलाइरहँदा त्यो कुटुकुटु खाइरहेको देखिन्छ होइन। 4 गुणा बुद्धि हुन्छ अरे। षड्गुणा व्यवसाय छ, व्यवसायमा 6 गुणा अगाडि हुन्छन् अरे। अहिले लगभग 11% महिलाहरूले ड्राइभिङ लाइसेन्स लिएका छन् सडकमा गुड्ने, तर जम्मा एक्सिडेन्टको 11% महिलाले चलाएको गाडीले, अहिलेसम्म महिलाले चलाएको गाडीले किचेर मान्छे मऱ्यो अरे भन्ने सुन्नुभएको छ? मोटरसाइकललाई ठक्कर दिएर माऱ्यो अरे भन्ने छैन नि। त्यो श्लोक यति क्लियर छ भनेको रञ्जिता श्रेष्ठले जसरी मतलब आफ्नो एउटा अडान लिएर काम गर्नुभयो, त्यसले पार्टीलाई हित गर्छ अहित गर्छ त्यो मेरो चासोको विषय होइन, तर दूरगामी हिसाबले यसरी तपाईँको नेतृत्व गर्ने चाहिँ पहिलो महिला हो उहाँ। यसले राम्रो गरेको छ, राम्रो कुरा हो। र
कतिपयले चाहिँ फेरि यहाँ कतै श्रीमान श्रीमती बिचको मिलेमतो बाहिर देख्दाखेरि चाहिँ घर झगडा र त्यसको पार्टीभित्रको यो परिस्थिति कुटाकुट त्यो चाहिँ त्यो स्वरूपमा विकसित भएको, खास उनीहरू दुइटै सल्लाह गर्छन् पनि भन्छन् नि, त्यस्तो हुनसक्छ?
होइन, श्रीमान श्रीमती मिल्न पर्छ, एकदमै मिल्नुहोस्, असाध्यै राम्रो कुरा हो, तर राजनीतिक विषयमा चाहिँ व्यापक झगडा होस्, यो एकदम राम्रो कुरा हो। यस्तो भइरहन्छ।
कुटाकुटै भएको पनि आयो नि पार्टीको बैठकभित्रै।
अनि अब हेर्नु त, उहाँको पक्षका मान्छेलाई बर्खास्तै गरिदिनु, त्यो देखाउनको लागि मात्रै गरे होइन होला, तर स्ट्यान्स त रहेछ नि त। यस्तो झगडा तपाईँको हुने, उहाँ मोदीले चाहिँ ब्रह्मचारी भन्थे मान्छेहरू, अब बिहे गरेको भोलिपल्टदेखि लुकाएर राखेर छन् होइन, शपथ ग्रहण गर्ने बेलामा मात्रै फर्स्ट लेडीको हुने भनेर चर्चा हुँदा कुरो खुलाए, कति ठग रहेछन् होइन। अब यता तपाईँले चाहिँ चाइनामा हेर्नुभयो भने अहिलेको त्यहाँको सुप्रिमो होइन, चिनिया चाहिँ तपाईँको चाहिँ चिनफिङले सम्बन्ध विच्छेद भयो, एकजना लोकगायिकासँग विवाह गर्नुभयो। उता बाराक ओबामा तपाईँको चाहिँ श्रीमती छोरीहरूलाई जहिले पनि कार्यक्रममा लिएर हिँड्ने कस्तो राम्रो देखिन्थ्यो। चिनफिङको छोरी एउटा त्यो तपाईँको कहिल्यै फोटो आउँदैन, जम्मा एउटा फोटोले काम चलाइरहेछ विश्वका मिडियाहरूले। अब यो चाहिँ उनीहरूको रिलेसनको कुरा फरक कुरा हो, फेरि हेर्नु है, व्यक्तिगत रिलेसनको कुरा फरक हो। उनीहरूको एक हिसाबले भन्यो भने आफू संलग्न भएको क्षेत्रमा कसरी काम गर्छन् भन्ने त्यो दोस्रो कुरा हो। यसैले यो विषय चाहिँ मैले चाहिँ अत्यन्त राम्रो रूपमा लिएको छु यो रञ्जिता श्रेष्ठले लिएको स्ट्यान्स जुन छ, सल्लाह सबैले लिनुपर्छ होइन, सबैको लिनुपर्छ। श्रीमानले भनेकै कुरा ठिक हो भनेर भन्दैन रहेछन् है महिलाहरूले भन्ने कुराको चाहिँ राम्रो उदाहरण हो। यो बारेमा त थेसिस हुनुपर्छ।
अब त्यसले चाहिँ त्यो पार्टीगत घर झगडाले पारिवारिक विखण्डनतर्फ फेरि लम्किने सम्भावना पनि देखियो नि होइन अहिले यस्ता स्थितिमा हेर्दाखेरि त।
होइन, पारिवारिक झगडाको बारेमा चाहिँ म केही पनि भन्दैन भन्दिनँ, किनभने नितान्त रूपमा विचारै नमिल्ने यो कस्तो हो मान्छेको, यो मान्छे प्राणी भने नि विचारै नमिल्ने केही नहुने मान्छेसँग पनि उसको सबै थोक मिलिरहेको हुन्छ होइन। अब हाम्रो हिरण्यलाल श्रेष्ठज्यूको जोडीको बारेमा डाक्टर डिपी भण्डारीले एउटा पुस्तक लेख्नु भएको छ, निरो बाँसुरी बजाइरहेछ भन्ने। त्यसको अन्तिम च्याप्टरमा हिरण्यलाल श्रेष्ठको जोडीको बारेमा लेख्नु भएको छ। एउटा सानो विषयमा विचार नमिलेर उहाँहरू सम्बन्ध विच्छेद गर्ने अवस्थामा पुग्नु भएको होइन। त्यो चाहिँ अति बौद्धिक हुन थाल्यो भने त्यस्तो हुन्छ। व्यवहारिक विषय चाहिँ व्यवहारिक हो, श्रीमान श्रीमतीको विषय चाहिँ फरक विषय हो भन्ने लाग्छ। परिवार चाहिँ हाम्रो पूर्वीय समाजको
त्यहाँ स्वार्थ हाबी छ कि त्यहाँ चाहिँ एउटा नेतृत्वको बोल्ड डिसिजन हाबी छ र त्यहाँ जे गरिएका कुराहरू छन् ती गरिएका कुराहरूमा पार्टीगत यो नीति सिद्धान्त हाबी छ त।
होइन हाबी चाहिँ के छ भने सके एउटा मन्त्री दिएर आफ्नो सरकारलाई समर्थन गर्न लगाउने, त्यो सकिएन, त्यो जरुरी छैन भने मुद्दाहरू चलेको फिर्ता लिने, मुद्दा नचलाउने निर्णय गर्ने, अपराध ढाकछोप गरिदिने, शर्तमा सरकारलाई विश्वासको मत दिने, त्यो पनि भएन साना दलहरू फुटाइदिने। यो वैशिष्ट्य संसदीय व्यवस्थामा हुन्छ। ठुला दलहरूले लिने रणनीति हो। त्यो रणनीतिमा रासपालाई के गर्यो, नेताले गरेको ठगीबाट उन्मुक्ति दिने, तिनका मुद्दा नचलाउने निर्णय महाधिवक्ताको कार्यालयमा हालका लागि नचलाउने भन्ने अहिले पनि छ। त्यही भएर विश्वासको मत दिएको त सारा जनतालाई थाहा छ। अब अर्को सानो दललाई मन्त्री दिएर त्यहाँ फुटाउनु ओर्न पनि जरुरी छैन, सम्भव छैन, अनि मन्त्री दिएर फुलफुल्याउने। अर्को चाहिँ तपाईँको पार्टीलाई टुक्र्याइदिने र आफ्नो पक्षमा चाहिँ एक मात्रै सांसद भए पनि लिएर आउने, त्यो रणनीति यो बनाउनै पर्दैन, बनेकै संरचितै यही हो। किनकि संविधानले नै त्यस्तै माग गर्छ। त्यो भएन भने सरकार बन्दैन। यो व्यवस्थामा जनताले प्रत्यक्ष निर्वाचित 51%ले जिताएको होइन। यो भएको हुनाले संविधानले चाहे अनुरूपै अहिले यो नाउपाभित्र, अर्को रासोपाभित्र, अर्को नेकपा यसभित्र यो भएको हो। संविधान हामीले यस्तै बनाएका छौँ। अब संविधान चाहिँ यस्तो राख्ने अनि हामीले राष्ट्र प्रमुख सरकार प्रमुख चाहिँ त्यो बाराक ओबामा जस्तो खोजेर हुन्छ र?
हो, त्यही भएर हो त। त्यसो भए हर्क साम्पाङ उहाँबाट यहाँ आएर चाहे एक्लै नै किन नहोस् एउटा पम्पलेट बोकेर 2084सम्म कार्यकारी राष्ट्रपति चाहियो भन्ने कोणबाट एक्लै नै उहाँ चाहिँ उभिनु भएको देखियो। हुन त यो एजेन्डा र नारा यहाँहरूले पार्टी खोलेर नै पहिल्यैदेखि नेपाली जनतालाई बुझाउने कुराहरू गर्दै आउनुभएको पनि थियो। त्यो पाटो चाहिँ कार्यकारी राष्ट्रपति नआएसम्म यस्तो अवस्था भइराख्छ भन्ने बुझाइ हो।
कार्यकारी राष्ट्रपति प्रत्यक्ष निर्वाचित जनताबाट नहुने बेलासम्म यो बाट एक सुता पनि यताउता मुलुक हल्लिँदैन, यही ठाउँमै रहने। हामी जति वर्ष जस्तो नयाँ पुस्ताको भन्नेहरू फेरि दाँत फुक्लेर झरेर मरे पनि फेरि नयाँ नयाँ पुस्ता आइरहे पनि यस्तै भइरहन्छ, यसमा कुनै पनि परिवर्तन हुँदैन।
अनि त्यो कार्यकारी राष्ट्रपतिको मोडल अपनाइयो ल मानौँ, शासकीय स्वरूपमा त्यो ल्याइयो भने पनि पात्र र त यिनै नै आउने होलान्, फेरि यी पात्रसँग प्रवृत्ति त्यही नै होला फेरि।
अब हेर्नुहोस् है, अब हेर्नु है, प्रवृत्तिको निर्माण पात्रतासँग जोडेर हेर्दाखेरि कसरी हुन्छ भने जहिले पनि बाध्यात्मक व्यवस्थाहरू चरित्र निर्माणको पहिलो सूत्र हो। तपाईँ र म नै हो, युरोप अमेरिका पुगेर जहाँसुकै हामी चाहिँ चक्लेटको खोल फ्याल्दैनौँ, तर यहाँ आउने बित्तिकै एयरपोर्टबाट यता लाग्ने बित्तिकै जहाँसुकै फ्याल्दै हिँड्छौँ।
मान्छे तपाईँ र म नै हो, तर त्यहाँ किन त्यसो गर्दैन, यहाँ किन यसो गर्छौँ? यता कोटेश्वरबाट धुलीखेलतिर जाने बाटोमा पहिला सबभन्दा धेरै एक्सिडेन्ट भएर मान्छे मर्थे। अहिले त्यो दुईतिर यसरी रेलिङ लगाइदिएको छ, त्यो मुनिबाट छिरेर उता जानलाई मानसिक सन्तुलन गुमेका मान्छेहरू बाटोमा हिँडिरहेको हुन्छ नि, उनीहरू पनि मुनिबाट छिरेर जाँदैन। त्यहाँ यति फोहोर छ होइन, त्यो ऊ पनि जान उसको एउटा सेन्सले काम गर्छ होला, जाँदैन। उनीहरू पनि माथिबाटै ओभरहेड ब्रिजबाट क्रस गरिरहेको हुन्छ र त्यहाँ बार नागेर जाँदैन। हेर्नु है, त्यो बार नागेर नजाने चरित्रको निर्माण त्यहाँ चाहिँ कसरी भयो भन्दा हामीले बाध्यात्मक बार लगाइदियौँ नि, त्यसकारण हामीले उता खोल फ्याल्दैनौँ, यता फ्याल्छौँ, त्यहाँबाट बाटो काट्दैनौँ, अरूतिरबाट काट्छौँ। यो बाध्यात्मक व्यवस्थाहरू चरित्रको निर्माण। अब बाध्यात्मक व्यवस्था भनेको के हो त भन्दा सांसदलाई मन्त्री प्रधानमन्त्री हुन नपाउने, हुने बित्तिकै गृहमन्त्री हुन पाएन, अपराध ढाकछोप गर्न पाएन, सरुवा बढुवा गर्न पाएन, सरुवा बढुवाको धम्की दिएर अनि आफूमा हुने अनुसन्धानलाई रोक्न पाएन। जस्तो कि रवि लामिछानेलाई पक्राउ गर्दाखेरि पक्राउ गर्न जाने प्रहरी को थियो कमान्ड सम्हाल्ने? रुगम कुँवर हो। रवि लामिछाने गृहमन्त्री भएपछि पहिलो कारवाही कसलाई भयो? रुगम कुँवर। अनि सबैभन्दा धेरै त्यहाँ त्यो जोसँग फोन सम्पर्क भयो भनेर भनिएको छ, जो आफ्नो गाउँको भाइ हो, अहिलेका सिआइबीको प्रमुखकै चाहिँ सम्पर्क धेरै भएको देखिन्छ फोनमा। हेर्नु है, अब सिआइबीको प्रमुखकै हेऱ्यो भने इन्सपेक्टर चाहिँ भएर जागिर खाँदाखेरि उमेरै नपुगिकन खाएको छ। यहाँ मसँग फाइल छ नि, हेर्नुहोस्,
अहिलेका सिआइबी प्रमुखको श्यामलाल गेवाली।
सिआइबी प्रमुखको फाइल छ मसँग। गृहमन्त्री उस्तै नागरिकतावाला, त्यो गृहमन्त्रीले काम लिने उस्तै सिआइबीको प्रमुख, अनि उसले कारवाही चाहिँ कसलाई गर्छ भन्दा आफूलाई हिजो त्यो न्युज रुममा पक्राउ गर्न आउने को थियो भनेर छानेर उसैलाई गरिरहेछ। देखिँदैन? हो, यो चाहिँ कस्तो हुँदा हुन्छ भन्दा सांसद आफै मन्त्री हुने व्यवस्थामा यस्तो हुन्छ र अनि प्रहरी डराउँछ, त्यो सांसदको त्यो मन्त्रीको विरुद्धमा अनुसन्धान गर्न डराउँछ, स्याक गर्दैला कि भनेर भएको यति मात्रै हो। यहाँ अहिले मैले कुनै कसैको बारेमा कुरा गरेको होइन, व्यवस्थामा यही छ कि व्यवस्थामा यो भएको हुनाले हो यो कुरा चाहिँ अब बिस्तारै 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 मान्छेले बुझ्दैछन् र यो अन्त्य नभइकन कुनै पनि हालतमा हाम्रो
कार्यकारी राष्ट्रपति नेपाल जस्तो देशका लागि उपयुक्त छैन भन्ने नेताहरूको भनाइ देखिन्छ। माधव नेपालको पछिल्लो अभिव्यक्ति छ, अरू नेताहरूले पटक पटक भनिरहेकै हुन्।
त्यो किन अरे भनेर भन्नुभएको छ, नेपालको लागि त्यो उपयुक्त छैन भनेर माधव नेपाल, देउबाहरू लगायत र रवि लामिछानेहरूसम्म नयाँहरूले किन निष्कर्ष निकाले होला? विदेशीले नेपालमा सधैँभरि अस्थिरता चाहन्छन् र प्रत्यक्ष जनताबाट निर्वाचित हुनेमा सांसदले टाउको यताउता मिलाएर पार्टी फुटाएर अर्कालाई चाहिँ विश्वासको मत दिएर सरकार खरिद बिक्रीमा सांसद परेर बनाउने र ढलाउने गर्छन् संसदीय व्यवस्थामा। हो, त्यो भयो भने विदेशीले सांसदहरूलाई प्रयोग गरेर सरकार ढाल्न सक्छ, आफूले भनेअनुसार नगर्ने सरकारलाई, र भनेअनुसार सरकार बनाउन सक्छन् विदेशीले, किनकि सांसदको सङ्ख्या त थोरै हुन्छ, त्यतिलाई खरिद गर्न सकिन्छ। अब देशैभरिको जनतालाई किनेर विदेशीले चाहे जस्तो सरकार बनाउन त सकिँदैन, त्यसो गर्न थाल्यो भने त इन्डियाकै बजेट सकिन्छ, होइन र? यसले गर्दाखेरि विदेशीलाई चाहिएको नेपालमा यो अस्थिरता, उनीहरूले चाहे अनुसारको सरकार ढाल्न र बनाउन सक्ने व्यवस्था विदेशीले यही भनेका छन्, तिमीले यसको पक्षमा नबोल्नु है, जनताले प्रत्यक्ष सरकार बनाउने होइन, हामीले बनाउनुपर्छ भनेको भएको हुनाले नयाँ पार्टीले पनि त्यही भनेको, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा नगएको हो, पुरानाले पनि यही गरेको हो। जनताले एकदम अहिलेसम्म भ्रमको पर्दा केही थियो भने त्यो प्रष्ट खोल्दा हुन्छ, खुलेको छ अब चाहिँ, अब प्रमाणित छ।
अब यो मामिलामा हर्क साम्पाङहरू अगाडि आउनुभयो, बालेन शाहसँग मिलेर दल खोल्ने कुराहरू पनि थियो, लाइट माइन्डेडहरू एक ठाउँमा आउनु पर्यो भन्ने तपाईँको आवाज पनि छ, केही हुन्छ त्यसो भए?
हो हो,
अब
होइन, पार्टी खुल्छ, अलिकति कसैले अलि तत्कालै गरिहालौँ भनेर भनिरहनु भएको छ, कसैले अलि अलि पर्ख्यौँ न भनेर भनिरहनु भएको छ, तर नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति सहितको चाहिँ साँच्चै नवीन विचारहरूका साथ चाहिँ दल खुल्छ नै खुल्छ। यो त पुरानै दलहरू हो नि त सबै अहिलेसम्म।
माओवादीले पनि त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको त एजेन्डा त ऊ जति बेला गर्जिन्थ्यो त्यति बेलादेखि नै गर्यो। प्रचण्डको चाहिँ फोटो फोटो टाँसो, गणतन्त्रको पहिलो राष्ट्रपति भनौँ, प्रकारान्तरमा यो त भित्ते राष्ट्रपति भने, अब अहिले त के हो के हो।
अब हो, माओवादी सुप्रिमो प्रचण्डलाई आफ्नै ज्यान खतरामा पर्ने भएपछि, किनकि विदेशीले चाहेअनुसार नेपालमा सरकार सांसदलाई खरिद बिक्री गरेर परिवर्तन गर्न सक्ने व्यवस्था भन्दा अरू व्यवस्थाको बाटोमा गयो भने उनीहरूलाई खतरा छ, त्यो हामीलाई पनि खतरा छ, त्यो मलाई पनि खतरा छ। हेर्नु है, मारिनुभन्दा चाहिँ बरु बाँचेरै जे जे ठकठाक गरेर हो भने राष्ट्रपति प्रधानमन्त्री जे हुन्छ बन्नुपर्छ भन्ने हिसाबले गरेको हो अहिलेसम्मका अरू सबैले। अब हामी मरिएछ भने मरिएछ, अर्को जन्मिन्छ, तर नेपाललाई चाहिने बाटो चाहिँ यही हो भन्ने ढुक्क छौँ। मर्न त एक दिन त पर्छ नै सबैले। मुलुकलाई to pave the path for the nation के गर्नुपर्छ कन्ट्रिब्युसन भन्ने कुरा चाहिँ हेर्नु पर्यो। यस कारणले हो उहाँले त्यो पहिलाको एजेन्डा छोड्नु भएको, नभए मारिनुहुन्थ्यो नि त उहाँ।
खै अब ती एजेन्डा आउन्जेलसम्ममा के होला त्यो देखिएला पनि। अहिले तत्काल देखिएको चाहिँ उपचुनाव इलाम 2 को त्यो उपचुनाव अलि बढी चर्चामा छ। बझाङतिरको चाहिँ अलि सञ्चार माध्यमको पहुँच त्यस्तै भएर होला त्यति धेरै चर्चामा आइरहेको छैन।
हो,
इलामतिर जुन खालको राजनीतिक माहौल छ, अहिले त राजनीतिक दलहरूले आफू छुट्टा छुट्टै उम्मेदवार लिएर गएको भए पनि समस्या नपर्ने परिस्थितिमा माओवादी एमालेलाई सघाउन लागि पर्यो। हुन त रासोपा र एमाले छुट्टा छुट्टै क्यान्डिडेट पनि खडा गरे। काङ्ग्रेसले अब अहिले हामीले कुरा गरुन्जेलसम्म उम्मेदवार को भनेर टुङ्गाउन नसकेको परिस्थिति पनि छ। यो पाटोलाई कसरी हेरिराख्नु छ? इलाम 2 को उपचुनाव यो देशको लागि कतिको अर्थपूर्ण छ अहिले?
यो अघि हामीले जति कुराकानी गऱ्यौँ त्यसबाट एउटा निष्कर्ष निस्केको छ, यो संसदीय व्यवस्था रहन्जेलसम्म यस्तै हो। अब हो यही व्यवस्थाका पक्षधरता लिनेहरूले जसले जिते पनि हुने उही हो। एउटा भए पनि दियो संसदभित्र बाल्न जरुरी छ। त्यो बाल्नका लागि त्यहाँ डकेन्द्र थेगिमज्यूले जित्नुपर्छ भन्ने मलाई लाग्छ।
हर्क साम्पाङको क्यान्डिडेटले
हर्क साम्पाङको क्यान्डिडेट हो भन्ने मलाई थाहा छैन। उहाँको क्यान्डिडेट होइन, उहाँले त समर्थन गर्नुभयो होला, तर हर्क साम्पाङले उठाउनु भएको होइन नि।
उहाँले उठाउनु भएको उहाँलाई नै हो,
उहाँले त टिकट हर्क साम्पाङले दिएर मनोनयन पत्र दर्ता हुने हो र? होइन नि।
स्वतन्त्र रूपमा उठेको त त्यो त मिलेन पनि।
ओहो, त्यो भएको हुनाले उहाँले त पहिला अरू नै होइन, अर्को एकजनालाई पनि उहाँले समर्थन छ भन्नुभएको थियो पहिला, अर्को कोही एकजनालाई पनि समर्थन छ भन्नुभएको थियो।
समर्थन दिनुभएको हर्क साम्पाङले।
स्वतन्त्र हो भने समर्थन छ भनेर भन्नुभएको हो। त्यसकारण हर्क साम्पाङको कलरले उहाँलाई हेर्नै हुँदैन। यसैले मैले देखेको त्यहाँबाट जसले चुनाव जिते पनि यो पुरानो दलहरू, पुरानो दल भनेको रासोपा समेत पुरानो हो है, फेरि बेग्ला बेग्लै नयाँ होइन, उसको केही पनि नयाँ, के चाहिँ नयाँ छ भन्नु त?
नयाँ होइन रासोपा पनि।
केही छ नयाँ? सबै नीति सिद्धान्त विचार सबै पुरानै भएको हुनाले। र अझ उसको त झन् पुरानो के भने विदेशीले खटाएको हो। विदेशीले के भन्यो भने नेपालमा जनताको पुरै मनोभावना यो व्यवस्था अब कामै लाग्दैन होइन, व्यवस्थाकै विपक्षमा मतदान नागरिकहरूले स्थानीय तहको निर्वाचनमा गरे हो, त्यो व्यवस्था त ढल्न आँटो भनेर विदेशीले आफूले सरकार ढाल्ने र बनाउने सांसदबाट जुन व्यवस्था थियो त्यसलाई टिकाउन बुढाहरूप्रति जनताको विश्वास छैन, युवाले भनेको पत्याउँछन्। त्यसकारण एउटा युवालाई ल्याएर काम चाहिँ बुढाले जे गरे त्यही बुढाले गरेकै काम गर्न लगाउने भनेर एउटा एजेन्ट तयार गरे हो। त्यो एजेन्ट रवि लामिछाने हो। र पहिलो कुरा नै व्यवस्थाको विरुद्ध बोल्ने होइन, व्यवस्था यही हो भनेर उहाँले भन्नुभयो नि पहिला, होइन?
अवस्था बिग्रेको, व्यवस्था ठिक छ।
हो, आफ्नो अवस्था चाहिँ परिवर्तन गर्ने, अपराधबाट मुक्ति पाउने इत्यादि, तर व्यवस्था यही ठिक छ, यो व्यवस्थामा यही गर्न पाइन्छ। अघि हामीले कुराकानीबाट प्रमाणित गऱ्यौँ, सांसद नै मन्त्री प्रधानमन्त्री हुन पाउने व्यवस्थामा उहाँहरू जस्तो यस्तो ठगीसगी अपराध गर्नेहरूका लागि यही व्यवस्था ठिक छ भनिकन र विदेशीले अराएको नेपालमा व्यवस्था परिवर्तन हुने ठुलो चान्स थियो स्थानीय तहको निर्वाचनपछि, हो त्यसलाई रोक्नका लागि र व्यवस्था टिकाउनका लागि आएको मान्छे नै विदेशी एजेन्ट रवि लामिछाने हो।
यसैले त्यहाँ केही नयाँ विचार छैन, त्यो झन् सबभन्दा पुरानो पार्टी हो। अब यो अवस्थामा यी पुरानाहरूले जित्नु हुँदैन इलाम 2 मा भन्ने मेरो बुझाइ छ।
त्यो पुरानाहरूले जित्नु हुँदैन, त्यसो भए स्वतन्त्रबाट आउनु पर्यो, पहिचानका मुद्दा स्थापित हुनु पर्यो।
स्वतन्त्र पहिचान चाहिँ म जनै लाउँछु, म तुलसीको माला लाउँछु, म पहिचानवादी
त्यसले अलिक सङ्कीर्णतावादी सोच दिन्छ कि दिँदैन त्यो पहिचान त्यस्तो बनाएर लिएर जाँदाखेरि?
होइन। पहिचान हेर्नु है त, अहिले नेपालमा खास पहिचानवादी रासोपा हो, एमाले हो, माओवादी हो, काङ्ग्रेस हो, खास पहिचानवादी। यिनीहरूले बाहुन पहिचानको रक्षा गरेका छन् र नै हल्ला मात्रै चल्दा, जारी दरखास्त पर्दा पनि होइन, हल्ला मात्रै चल्दाखेरि जनजाति भएको हुनाले ढाका श्रेष्ठलाई सांसद पदबाट रवि लामिछानेले हटाए। तर जाहेरी दरखास्तै पर्दा बाहुन भएको हुनाले लामिछाने चाहिँ हट्नु नपर्ने
त्यहाँ जातिवाद हाबी भएको हो र?
अनि होइन त। अब अर्को हेर्नु, त्यो जनजाति भएको हुनाले उसलाई चाहिँ त्यो सोझो ढाका श्रेष्ठलाई कसैले भन्यो उहाँको बारेमा उजुर पनि तपाईँको जाहेरी दरखास्त पनि परायो भने केही पनि होइन नि।
त्यो अडियो प्रमाण होइन त्यसो भए त्यति बेला।
होइन, अडियो त रविले पैसा मागेको कुराको प्रमाण हो नि। अडियो रवि लामिछानेले पैसा मागेको कुराको प्रमाण हो। हेर्नु हो, त्यो प्रमाणै देखाउँदा पनि जनजाति भएको हुनाले उसलाई गलत्याएर हटाइयो, ऊ लामिछाने भएको हुनाले चाहिँ बाहुन भएको हुनाले उसलाई केही पनि भएन, अहिले पनि जाहेरी पर्दा पनि। अब सांसदको अयोग्यताको सूची छ राजनीतिक दल सम्बन्धी ऐनमा। एउटा नेपाली नागरिकता बहाल नरहेको मान्छे नेपालको राजनीतिक दलको सदस्य पनि हुन पाउँदैन। अनि फौजदारी मुद्दामा तपाईँको अदालतबाट चाहिँ फैसला भएको सजाय पाएको मान्छे हुँदैन, 5 वर्ष होस् कि 6 वर्ष होस्। हो, त्यही अयोग्यताको सूचीमा एउटा नागरिकता नभएको मान्छे, अर्को फौजदारी मुद्दामा सजाय पाएको मान्छे, एउटा बाहुनको अयोग्यतामै भएको सूची छ लामिछानेको, नागरिकता बहाल नरहेको हो नि। तिम्रो नागरिकता अर्को ल्याऊ, नभए तिमी नेपालको राजनीतिक दलको सदस्य पनि हुन पाउँदैनौ त भन्यो। तर निर्वाचन आयोगले के गर्यो, त्यही अयोग्यताको सूची भएको नागरिकतै नभएको मान्छेले दिएको टिकटले उम्मेदवार बन्यो, होइन। उसले चाहिँ टिकट दिएर, विदेशीले टिकट दिएको मान्छे नेपालको सांसद भए मनोनयन। अब रेशम चौधरी त्यही अयोग्यता भएको मान्छे, उसलाई चाहिँ तिमी सदस्य हुन पाउँदैनौ भन्यो। विदेशीले टिकट दिएको मान्छे सांसद भए। टिकट पाएर चुनाव लड्ने मान्छे स्वतन्त्र हैसियतमा उहाँहरू सांसद हुनुहुन्छ, त्यसलाई चाहिँ म सम्मान गर्छु जनताको मतलाई। तर स्वतन्त्र पार्टीको अध्यक्षको हैसियतले उहाँले पहिला गरेको सही त काम लाग्दैन नि, होइन? हो। अब अर्को एमालेमा हेर्नुहोस्, बाहुन पहिचान। गोकुल बाँसकोटाले यो गलत गरेकै होइन भनेर पुरै अँगालो हालेर उहाँको चाहिँ निर्दोष हुनुहुन्छ भनेर पक्ष लिए केपी ओलीले। तर शेरबहादुर तामाङ त जनजाति भएको हुनाले उहाँलाई गलत्याएर निकालियो, होइन ओलीले गरेको। अब तपाईँले यो सबैतिर हेर्नुहोस्, अहिले खासमा नेपालमा पहिचानवादी चाहिँ रासोपा, एमाले, काङ्ग्रेस यिनीहरू छन्, यिनीहरूको बाहुन पहिचानवादिता रहेको छ। अब
यसलाई चुनावसँग लगेर हेर्दा
हो चुनावमा अब हेर्नुहोस्, मैले अघि भन्दै थिएँ म पहिचानवादी हो है, किनकि मेरो पहिचान जनाई म छोड्दिनँ। म पहिचानवादी हो, म टिका छोड्दिनँ, म तुलसीको माला छोड्दिनँ, म तारतम मन्त्र मेरो जप्न म छोड्दिनँ, म पहिचानवादी हो। संसारको हर एक मान्छेलाई आफ्नो कुल, परम्परा, धर्म, संस्कृति, माटो, भूगोल, प्रकृति प्रतिको प्रेम हुन्छ र उसले त्यो छोड्न सक्दैन। सबै मान्छे पहिचानवादी हो। तर पहिचानलाई स्वीकार गर्ने कुरा, मैले एउटा इक्जाम्पल भन्ने गरिरहेको छ। हामीले चिया बनाउँदाखेरि चियामा पानी हुन्छ, चिनी हुन्छ, अरू च्यारङ होला, अरू मसलाहरू होला, तर पानीको नाम नामेट गरेर, दुधको नाम नामेट गरेर, मसलाको नाम नामेट गरेर त्यसको एउटै मात्रै नाम चियाले अरू सबैको नामलाई मेटिदिन्छ। चिया भनेपछि दुध पानी सकियो। तर सलाद तपाईँले टेबलमा राख्नुभयो भने सलादमा काँक्रो हुन्छ, गाजर हुन्छ, मुला हुन्छ, के के हुन्छ, त्यो सबैको आफ्नो आफ्नो अस्तित्व छ। तर त्यो सबैको नाम सलाद मध्येको गाजर मात्रै, काँक्रो मात्रै, मुला मात्रै हुँदैन, त्यसको साझा नाम हुन्छ सलाद। सलाद भन्ने नै चिज खोज्नु भने चाहिँ काँक्रो खोजे जस्तो सलाद भेटिँदैन, गाजर खोजे जस्तो सलाद भन्ने बेग्लै चिज भेटिँदैन।
हजुर।
त्यो सबैको साझा नाम सलाद भयो नि। हो, देश यस्तो चिया जस्तो होइन, सलाद जस्तो हुनुपर्छ। खास पहिचान अर्काको अस्तित्वलाई पनि स्वीकार गर्ने, उसको अस्तित्वलाई उसलाई मान्न दिने, स्वीकार गर्ने, साझा एउटा तपाईँको राष्ट्रिय ऐक्यबद्धताको आधार, the symbol of national integrity हामीले हटायौँ। यो तपाईँको चाहिँ 47 सालको संविधान अन्त्य भएपछि। हेर्नु, मैले खालि के भने एउटा हटाउने हो भने अर्को निर्माण गर्ने बाटोतर्फ गएनौँ। त्यहाँ राष्ट्रिय ऐक्यबद्धताका आधारका कुराहरू थिए। हो, यो कुरा निर्माण गर्ने एउटा अन्डरस्ट्यान्डिङ होइन, त्यो इलामले कायम गर्न सक्छ साङ्केतिक रूपमा भन्ने लाग्छ मलाई।
तर त्यहाँ त 6 जना लिम्बू उम्मेदवार छन् अहिलेसम्म हेर्दा। अब त्यो जिल्लालाई हेर्ने हो भने पहिचानको आधारमा कसरी मुद्दा चाहिँ स्थापित हुन सक्छ? उनीहरू आफै दायाँ बायाँ हुन्।
अनि अघि भने जस्तो बाहुन पहिचानवादी पार्टीको लिम्बू उम्मेदवार लिम्बू हुन्छ? हुन्छ। बाहुन पहिचानवादी पार्टी रासपा, काङ्ग्रेस, एमाले, माओवादीको उम्मेदवार लिम्बू हुन्छ? मूलवासी, जनजाति, आदिवासी हुन्छ? यो त दलाल हुन्छ। जस्तो कि बाहुन सत्ताको दलाली जहिल्यै गरेको गरे गरेर जनजातिको आन्दोलन उठ्दाखेरि गोली दाग्ने, त्यो आन्दोलनलाई दबाउने हेमबहादुर गुरुङ जीवनभरि बाहुन सत्ताको चाहिँ चाकरी गरे। अनि भ्रष्टाचार प्रमाणित भएपछि ल मलाई त बाहुनहरूले जनजाति भएकोले जेल हाले भन्दै बाहुन ड्रेस लाएर जेल गएका थिए। याद छ नि, मैले त्यो दिन समाचार टिप्पणी लेखाएको छु। जीवनभरि गिरिजाप्रसाद कोइरालाको प्रेस विज्ञप्ति लेखेर यो चाहिँ तपाईँको एकल पहाडे सत्ताको चाहिँ चाकरी गर्ने जयप्रकाश प्रसाद गुप्ता सञ्चार मन्त्री पनि भए, के के भए, तिनी गिरिजाले बनाए। अनि भ्रष्टाचार प्रमाणित हुने बित्तिकै मलाई मधेसी भनेर जेल हाले भन्दै गए। हेर्नु है, मधेसी जयप्रकाश गुप्ता जस्तो भ्रष्टाचारी हुन सक्दैन।
हजुर।
मधेसी कहिले भ्रष्टाचारी हुने? यो देशको सबभन्दा इमान्दार, सिमानामा बलात्कार सहेर विदेशीहरूबाट सिमाना बचाएर बस्न बाध्य सबै युवाहरू विदेशमा छन्, हाम्रा मधेसका राष्ट्रवादी चेलीबेटीहरू। त्यस्तो समुदाय तपाईँको चाहिँ शरीरमा राम्रो कपडा छैन, त्यस्तो घाममा काम गर्ने, जाडोको बेलामा गाउँभरिमा एउटा सिरक छ भन्ने पनि हामीले समाचार लेखेको पढेको हो। त्यस्तो परिश्रमी इमान्दार समुदाय जयप्रकाश प्रसाद गुप्ता जस्तो हुन्छ। मधेसीले भ्रष्टाचार गर्दैन, साँच्चैको मधेसीले कि ऊ मेहनतमा विश्वास गर्छ। अनि साँच्चैको जनजाति, साँच्चैको राई, लिम्बू इत्यादि होइन, मूलवासी काङ्ग्रेस हुनसक्छ, एमाले हुनसक्छ, माओवादी हुनसक्छ, जो बाहुन पहिचानवादी पार्टी हो, त्यस्तो हुनसक्छ। त्यसकारण खोल ओढेर हुँदैन। अघि मैले दिएको उदाहरण के सत्य होइन? गोकुल बास्कोटाले केही गरेको छैन भनेर आफै भन्ने, शेरबहादुर तामाङलाई चाहिँ घोक्राइहाल्ने, ढाका प्रसादलाई चाहिँ घोक्राइहाल्ने रवि लामिछाने, अनि आफ्नो बारेमा चाहिँ जाहेरी नै पर्दा पनि तपाईँको अनुसन्धान हुन नपर्ने, अदालतमा चाहिँ अनुसन्धानका लागि प्रहरीले लान नपर्ने, बाहुन बाहुनको होइन यो भइरहेको। म त I was born free, म बाहुन हुन्छु भनेर जन्मेको होइन, म नेपाली हुन्छु भनेर पनि जन्मेको होइन नि। तर बिस्तारै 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 मलाई मान्छेले नेपाली बनाइदिए, मलाई मान्छेले बाहुन बनाइदिए, मलाई मान्छेले पहाडिया बनाइदिए होइन। यो युनिभर्समा हाम्रो अस्तित्व जसरी आएको छ त्यसमा म त यो देशका सीमारेखाहरू जुन छन्, भौगोलिक सीमारेखाका कारणले हामीले भोग्नु परेका अन्यायहरू छन् नि, होइन। संसारको सबै देशको एउटै तपाईँको चाहिँ कानुन हुने, संसारका सबै देशको एउटै मुद्रा हुने। अमेरिकामा एक घन्टा काम गर्दाखेरि मेरो शरीरले त्यति नै बल त खर्च गर्छ नि, नेपालमा पनि काम गर्दा त्यति नै बल खर्च गर्छ। मैले यहाँ काम गर्दा किन यति मात्रै मेरो जीवन जिउने चाहिँ त्यसको उपता प्राप्त गर्ने र त्यहाँ बढी प्राप्त किन गर्ने होला?
एउटा तपाईँको चाहिँ उहाँ चाहिँ साइबेरिया क्षेत्रका चाहिँ चराहरू उड्दै उड्दै हाम्रो कोशी टप्पु वन्यजन्तु आरक्षणमा आइपुग्छन्, तिनलाई भिजा चाहिँदैन। मान्छे धेर जान्ने भएर होइन, माछाहरू चाहिँ खोलाबाट समुद्र पुग्छन्, तिनलाई भिजा चाहिँदैन। अनि हामी चाहिँ जान्छु मात्रै भन्ने बित्तिकै लाखौँ खर्च हुने, उनीहरू केही नभनिकन थपक्क नेपाल आएर यहाँ इमिग्रेसनमा ठप्पा लगाउने, यस्तो असमान व्यवहार यो भौगोलिक सीमारेखाको कारणले भएको होइन। त्यसकारण हामी एउटा अस्तित्व हौँ, त्यो अस्तित्वमा बिस्तारै हामीलाई अहिलेसम्म कसैले तिमी बाहुन हो नभनेको भए म बाहुन हुन्थेँ र? म बच्चैदेखि म मान्छे मात्रै हुँ भन्दै थिएँ, मलाई ठुला मान्छेहरूले त बाहुन होस् भन्थे होइन। र मेरो दिमागमा नभएको कुरा भरिदिए। संस्कार, सभ्यता, संस्कृति जे छ त्यसलाई, संस्कृति हो मुख्य कुरा, त्यसलाई स्वीकार गर्नुपर्छ।
हस्, यो समय संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद।